फर्स्ट वर्ल्ड वारमा चन्द्र शमशेरले यत्रो ठुलो सहयोग गरेको छ अङ्ग्रेजहरूलाई।
हजुर।
नेपाली फौजहरू इन्डियामा पठाएर इन्डियाको गोर्खालीहरू बर्मा युरोपमा लड्न जाँदाखेरि त्यहाँ भएका गोर्खाली रेजिमेन्टहरूमा हाम्रो नेपाली फौज गएर बस्दैछ। बबर शमशेर दिल्लीमा कोअर्डिनेसन हेर्ने जेनरल कोअर्डिनेटर भएर बसेको छ।
हजुर।
ऊभन्दा सिनियर तेज शमशेर, मेरो बाजेको भाइ तेज शमशेर देहरादुनमा कमान्ड लिएर बसेको छ।
हजुर।
तेज शमशेरभन्दा सिनियर कमान्डिङ जेनरलले पद्म शमशेर काकुल अफगानिस्तानको बोर्डरमा गएर ऊ बस्दैछ फौज लिएर। शेर शमशेर, केशर शमशेर ग्रुप अरू पनि धेरै ठाउँ ठाउँमा गएर इन्डियामा चाहिँ नि इन्डियनहरूले चाहिँ अङ्ग्रेजहरूको विरोध गऱ्यो भने दबाउनलाई भनेर नेपालीहरू गएर बस्दैछ।
हजुर।
एउटा त्यो सहयोग भयो।
हजुर।
त्यसको अलावा नेपाली फौज गोर्खालीहरू जति रिक्रुट चाहिन्छ खुल्ला खुल्ला गरेर पठाइदियो, एन्करेजै गर्थ्यो। तिमीहरूको अङ्ग्रेज फौजमा गयो, गोर्खाली फौज जोइन गर्यो भने नेपाल फौजमै जोइन गरे बराबर हुन्छ, तिम्रो परिवारलाई हामी रेखदेख गरिदिन्छौँ भन्ने सुद्धा चन्द्र शमशेरले सहयोग गरेको छ। अब त्यो गुण, त्यसको अलावा फाइनेन्सियल हेल्प चन्द्र शमशेरले यति खर्च गर्दैछ अङ्ग्रेजहरूको चाहिँ त्यो लडाइँमा उनीहरूको चाहिँ त्यो चन्दा माग्दाखेरि किङ जर्ज मेडिकल फन्डमा चाहिँ नि चन्द्र शमशेरले नेपाल सरकारको तर्फबाट 3 लाख, मेरो निजी तर्फबाट 1.5 लाख भनेर पठाइदिने।
हजुर।
त्यस्तो हरेक चन्दाहरूमा सरकारको तर्फबाट 5, मेरो तर्फबाट 2.5, सरकारको तर्फबाट 1, मेरो तर्फबाट 50,000 भने यस्तो त कति गरे कति गरे भनेपछि अङ्ग्रेजहरूको र सबभन्दा ठुलो अङ्ग्रेजहरूलाई गुण कहाँनिर लाग्यो भनेदेखि अगस्त कति तारिक लडाइँ डिक्लेयर भयो बेलायत र जर्मनीको बिचमा।
हजुर। हजुर।
त्यो लडाइँ डिक्लेयर हुनुभन्दा हप्ता दिन 10 दिन अगाडि चन्द्र शमशेरले चिठी लेखेर बेलायतमा प्राइम मिनिस्टरको बेलायत गभर्मेन्टमा जाओस् भनेर यहाँ रेसिडेन्ट मार्फत भाइसराय मार्फत बेलायत सरकारमा उसको चिठी मैले पढेकै छु।
हजुर।
भाषा पनि very interesting. I see clouds of war hovering over Europe. In case लडाइँ सुरु भयो भने you can count on me and my country to put all our resources at your disposal. हाम्रो सारा सम्पत्ति फौजहरू तपाईँको मातहतमा बस, will help you. पहिला नि लडाइँ डिक्लेयर हुनु अगाडि चन्द्र शमशेरले चिठी, त्यति दूरदर्शी, त्यति डिप्लोमेट चन्द्र शमशेर पठाएकोमा आत्तिएर उनीहरूले होइन अहिलेसम्म लडाइँ भइसकेको छैन होला जस्तो पनि टर्न पनि सक्छ, तपाईँको अफरको लागि धन्यवाद, तर अहिले जरुरत छैन भनेको केही दिनपछि लाउन सहयोग चाहियो, तपाईँको अफर will be accepted भनेपछि चन्द्र शमशेरले त्यत्रो गुण लाग्यो हुनाले 1923को ट्रिटी त्यसै आएको छैन।
हजुर। हजुर।
चन्द्र शमशेरको धेरै ठुलो एफर्ट परेको छ सुरुदेखि नै। यसमा आसाद हुसेनको किताबमा उसले डिटेल गरेर उसले लेखाए पनि छ। लास्टमा उसले के मेन्सन गरेको छ भन्दा 1923को treaty was the crowning glory of Maharaja Chandra Shamsher's diplomatic efforts भनेर आसाद हुसेनको त्यो भाषा भनेको छ। हुन पनि हो, धेरै ठुलो योगदान छ चन्द्र शमशेर। हामी नेपाली भएर बाँच्नमा त्यो ट्रिटी चाहिँ भेरी इम्पोर्टेन्ट। कि त्यो ट्रिटीमा चाहिँ के लेखिएको छ भन्दा पहिलो क्लजमै
हजुर।
governments of both the high contracting parties, meaning the government of Britain, British India होइन, government of Britain and the government of Nepal agree to accept each other's independence, both internal and external.
हजुर।
भनेपछि आन्तरिक पनि बाह्य पनि स्वतन्त्रता इच अदर्स।
हजुर।
अङ्ग्रेजले हामीलाई माने जस्तो हामीले पनि अङ्ग्रेजलाई स्वतन्त्र मुलुक हो भनेर हामीले पनि त्यो त्यहाँ चाहिँ पहिलोपल्ट अफिसियली मानेको छ।
हजुर।
रेसिप्रोकल बराबर एउटै फुटिङमा बस्यो। अब खालि एउटै खड्केको कुरा, जुन कुरालाई अहिले पनि इन्डियन गभर्मेन्टले त्यही कुरा समातेर किचकिच गरिरहेको छ, त्यो के छ भनेदेखि ट्रिटी साइन गर्ने बेलामा चन्द्र शमशेर महाराजले ट्रिटी साइन गर्न म बेलायतै जान्छु भनेर गइदिए भए चन्द्र शमशेरले एकतिर, अर्कोतिर बेलायतको प्राइम मिनिस्टरले सही गर्थ्यो।
हजुर।
अब नेपालमा गर्न पर्यो। चन्द्र शमशेरले अलिकति स्ट्यान्ड लिएर किङ जर्ज फिफ्थलाई कमसेकम भाइसरोय बेला त्यो प्राइम मिनिस्टर नआए पनि बादशाहको प्रतिनिधि भाइसरोयलाई चाहिँ नि साइन गर्न पठाइदिए भनेर भाइसरोयले सम्म आएर सही गर्दा भए ट्रिटीको स्ट्याटस अझ अलिकति बढ्थ्यो।
हजुर। हजुर।
ट्रिटी साइन गर्ने बेला एकतिर श्री तीन Maharaj, prime minister, field marshal, supreme commander in chief Chandra Shamsher, अर्कोतिर कर्नेल फ्रेडरिक ओकनर यहाँको resident on behalf of the government of India.
हजुर।
हुन त ऊ पनि प्रतिनिधि नै भयो, राजाको प्रतिनिधि भाइसरोय, भाइसरोयको प्रतिनिधि रेसिडेन्ट।
हजुर। चन्द्र शमशेरले चाहिँ ठुलो गुण लाउनु भएको छ नेपाल।
धेरै ठुलो ठुलो उहाँको धेरै ठुलो एफर्ट। मैले आसाद हुसेनको किताबमा पढाएको छु। आसाद हुसेनले नेपालमा वीरेन्द्र सरकारकै टाइममा आएर परराष्ट्र मन्त्रालयको डकुमेन्टहरू उसलाई हेर्ने स्वीकृति वीरेन्द्र सरकारले बक्साएको थियो र उसले यहाँको डकुमेन्टहरू सारा युज गरेर पनि डिटेलमा उसले फर्स्ट वर्ल्ड वारमा के के सहयोग भयो, चन्द्र शमशेरले कति मेहनत गर्न पर्यो, महाराज भएदेखि नै उसले चाहिँ ठुलो मेहनत गरिरहेको छ नेपाल स्वतन्त्र पार्नलाई।
हजुर। हजुर।
किन ऊभन्दा अगाडि नेपालको स्ट्याटस बरु माथि देखिएकोमा 1907 को चाहिँ नि इम्पेरियल गजेटियरमा कर्जनले ली वार्नर सेक्रेटरीलाई, फरेन सेक्रेटरीलाई कर गरेर नेपालको स्ट्याटस चाहिँ नि अलिकति अल्मलाइदिने गरिकन पहिला नेपाल स्वतन्त्र राष्ट्रको रूपमा आइराखे।
हजुर।
किनकि 1897को दिल्ली दरबारको टाइममा लर्ड लिटनले नेपालको महाराजलाई बोलाएको थियो नि त, काम राख्न आइज भन्ने किसिमबाट।
हजुर।
जङ्गबहादुरले जवाफ के लेख्दा छ भन्दाखेरि हाम्रो महाराधिराज आफ्नो मुलुक छाडेर बाहिर जाने चलन बन्द भइसक्यो। किन एकचोटि हाम्रो महाराधिराज आफ्नो मुलुक छाडेर बाहिर जाँदाखेरि उसको गद्दी नै गयो, राजेन्द्र विक्रम बनाएर।
हजुर।
पछि जङ्गबहादुरको विरोध गर्दा जङ्गबहादुरले अलौमा राजालाई समातेर ल्याएर बन्धक बनाएर राखेर भूपो महाराधिराज, महाराधिराज महाराधिराज भूपो महाराधिराज बनाएर राखेको थियो। त्यसले महाराधिराज हाम्रो पठाउने चलनै छैन। अब म आउँथेँ, राजाको एम्बेसडर भएर म आउँथेँ, म चाहिँ उही प्रिन्स अफ वेल्स दिल्लीमा दरबारमा जो महारानी मुवाको प्रतिनिधि भएर आउँछ उसलाई मैले वनवासमा शिकार खेल्नलाई निम्तो गरेको छु।
हजुर। हजुर।
उसको शिकारको व्यवस्था गर्नलाई म वनवासा जानुपर्ने छ। उहाँ जस्तो युवराज प्रिन्स अफ वेल्सको शिकारलाई मैले व्यवस्था नगरी नहुने भयो।
हजुर।
त्यसैले मेरो सट्टा महाराजको एम्बेसडर भएर मेरो भाइ धीर शमशेरलाई पठाउँदैछु। धीर शमशेर गएको छ, he was simply a commanding general. र धीर शमशेर जाँदाखेरि उसलाई पनि त्यो बेला लर्ड लिटनले उसलाई पनि अरू इन्डियाको राजा महाराजाहरूको ठुलो सामान्य भित्र लगेर राख्नु खोज्दा धीर शमशेर म त महाराजा पनि होइन, जर्नल मात्रै हो, एम्बेसडर भएर आएको छु भनेपछि उसले चाहिँ त्यहाँ जान सायद जङ्गबहादुरले सिकाएर पठाएको, अरू राजा महाराजसँग इन्डियन नेटिभ स्टेटको उसमा नबस्नु, अरू एम्बेसडरहरूसँग बस्नु भनेर पठायो होला।
हजुर।
नभन्दै अफगानिस्तान, बर्मा र सायद जापानको एम्बेसडर पनि आएको छ, त्यो उनीहरूसँगको सानो पालमा छुट्टै बसेको।
हजुर।
त्यो पनि एउटा प्रमाण हो कि नेपाल इन्डिपेन्डेन्ट हो। त्यो हुँदाहुँदै पहिला धीर शमशेर गएको, पछि 1902मा फेरि दिल्ली दरबार हुँदा कर्जनले फेरि चन्द्र शमशेरलाई चिठी लिएर तेरो राजाले पठाए भन्दा फेरि चन्द्र शमशेर पहिला हाम्रो जङ्गबहादुर महाराजले यस्तो जवाब, हाम्रो महाराज राजा आउने कुरा छैन, बरु उहाँको एम्बेसडर भएर मै आउँछु भन्दाखेरि कर्जनले तिमी एम्बेसडर भएर किन तिमी महाराजा भएर आऊ न, तिमी आयो भने तिमीलाई चाहिँ म हैदराबादको निजामभन्दा अगाडि राख्छु।
हजुर।
अब चन्द्र शमशेरले त्यो हैदराबादको निजामभन्दा माथि बस्न पाएँ भनेर गइदिए भए नेपाल पनि हैदराबाद जस्तै नेटिभ इन्डियन स्टेट हो भन्ने आउँथ्यो। चन्द्र शमशेरले बुझिहाल्यो, उसले होइन मलाई त्यो निजामभन्दा माथि बस्नु भन्ने केही छैन, म मेरो बाउ पनि एम्बेसडरको सिटमा बस्छ, म पनि त्यहीँ बस्छु भनेर उहाँ गएर ऊ पनि इन्डियन एम्बेसडरहरूकै बेला के अरे बर्मा, अफगानिस्तान, जापानको अरू कुन कुन मुलुक, सायम भने थाइल्यान्डको एम्बेसडरहरूसँग गएर बस्थे।
हजुर।
त्यसले पनि नेपालको स्ट्याटसलाई सम्झेर बुद्धिमानी पुर्याएका।